उपस्थित हुनुभएका मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मेरा वृद्ध बाबा आमाहरू र प्यारा छोराछोरीहरू, विशेष गरेर दाजु, हाम्रो स्वर्गीय दाजु हर्कजङका इमिडिएट फ्यामिली र आइआफन्त नालनाता कुटुम्बहरूलाई प्रभु येशू ख्रीष्टको बहुमूल्य नाममा न्यानो अभिवादन सहित प्रेमी जय मसीह। र साथै यहाँ पाल्नुभएका गैर मसीहहरू जसले प्रभु येशू मसीहलाई व्यक्तिगत रूपमा चिन्नु भएको छैन, यहाँहरूलाई नमस्ते, सेवारो अनि यस्तै यस्तै। हामी परमेश्वरको वचनबाट केही कुराहरू हेर्नेछौँ। दाजुको यो पार्थिव शरीरलाई यो रेस्टिङ प्लेसमा, यो यहाँको यो समाधि स्थलमा जहाँनिर यहाँ यो शरीरलाई हामीले यहाँनिर यहाँ रेस्ट गर्नको लागि ल्याएका छौँ, त्योभन्दा अगाडि केही कुराहरू हेर्नेछौँ। कृपा गरिकन उत्पत्तिको किताब 3 अध्यायको 19 पदलाई पढिदिनु होला।
तिमी माटोमा नफर्कुन्जेल, किनकि तिमी यसैबाट निकालिएका हौ। तिमीले आफ्नो निधारको पसिनाले रोटी खानेछौ, किनभने तिमी माटो हौ र तिमी माटैमा फर्किजानेछौ।
धन्यवाद छ। हामी यो वचन अगुवाईको लागि हाम्रा मुक्तिदाता येशू ख्रीष्टसँग सहायता माग्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि, जसै तपाईँले हाम्रा स्वर्गीय दाजु हर्कजङको पार्थिव शरीरलाई समाधि स्थलमा यहाँको यो मर्टल बडीलाई यहाँ प्रभुजी केही समयका लागि यहाँ रेस्टिङ प्लेसमा हामीले ल्याएका छौँ र यो यहाँको शरीरलाई यहाँ रेस्टिङ गर्नु अघि तपाईँको जीवित वचन हामी हेर्न लागेका छौँ। यसको अभिभारा यो निकम्मा, अयोग्य, दुर्बल, कमजोर, अज्ञानी, मूर्ख, पटमूर्खलाई दिएको छ। मेरो सबै प्रकारको पाप अधर्मलाई, मेरो अज्ञानतालाई, मेरो मूर्खतालाई, मेरो आडम्बरीपनालाई मानिलिन्छु। तपाईँको रगतले मेरो आत्मा, प्राण, शरीरलाई धोएर शुद्ध पवित्र गर्नुहोस्। र यहाँ उपस्थित हुनुभएका सबैलाई पनि यो एउटा अर्थपूर्ण सेवा, एउटा प्रभुजी तपाईँले चाहेको जस्तो सेवा हामी गर्न सकौँ प्रभु। अनि सबैलाई तपाईँ बात गर्नुहोस्, तपाईँको उनीहरूको हृदयलाई तपाईँले स्पर्श गर्नुहोस्। तपाईँ पवित्र आत्माले नै यो कुरा स्पर्श गर्नु भएन भने अरूले कसैले गर्नु सक्दैन। त्यसैले प्रभुजी सारा अन्धकारको शक्तिलाई हामी मण्डली मिलेर हामी बाँध्दछौँ। मत्ती 18:18 रोमी 16:20 अनुसार तपाईँले पावदान तुल्याइदिनुहोस्। एउटा खुला आकाश, एउटा स्वर्ग खोलिएको अनुभव हामी गर्न पाऊँ। सबै आदर सम्मान तपाईँलाई दिँदै यो पढेको पोर्सनद्वारा तपाईँले हामीलाई कुन कुन वचन हेर्नुपर्छ आत्माद्वारा देखाउँदै लैजानुहोस्। प्रार्थना मुक्तिदाता येशू मसीहको नाममा सुनेर ग्रहण गर्नुहोस्। आमेन। अच्छा प्रिय दाजुभाइ दिदीबहिनीहरू, वास्तवमा परमेश्वरले मानिसलाई माटोबाट सृष्टि गर्नुभएको हो। परमेश्वरले मानिसलाई माटोबाट सृष्टि गर्नुभएको हो। अनि जबसम्म परमेश्वरले आफ्नो आत्मा यानि कि परमेश्वरको जीवन मानिसको त्यो माटोको शरीरमा हाल्नु भएको थियो। यो कुरा उत्पत्तिको किताब 2 अध्यायको 7 पदमा हामी पढ्न सक्छौँ। अनि पढिदिनुहोस् एकजनाले।
अनि परमप्रभु परमेश्वरले
अनि परमप्रभु परमेश्वरले
मानिसलाई जमिनको माटोबाट रच्नुभयो
मानिसलाई जमिनको माटोबाट रच्नुभयो,
अनि उनको नाकका प्वालहरूमा
उनका नाकका प्वालहरूमा
जीवनको श्वास फुकिदिनुभयो
जीवनको श्वास फुकिदिनुभयो
र मानिस जीवित प्राणी भए।
प्रिय हो, मानिस जबसम्म परमेश्वरले माटोबाट रचेर उहाँको जीवित सास नफुक्दासम्म, उहाँको जीवन परमेश्वरले नदिँदासम्म मानिस चाहिँ यस्तै मुर्दा थियो, जीवित थिएन। त्यो आत्मा चाहिँ त्यहाँ हालिएको थिएन। जब परमेश्वरले आत्मा हालिदिनु भयो, मानिस एउटा लिभिङ बिइङ, एउटा प्राणी, एउटा जीवित प्राणी भयो। त्यो मात्र होइन, तर परमेश्वर जस्तै, किनभने परमेश्वरले भन्नुभएको थियो, let us make man in our image. परमेश्वरले भन्नुभएको थियो मानिसलाई हाम्रै स्वरूपमा, हाम्रै प्रतिरूपमा, हाम्रै समानतामा हामी बनाऊ भनेर भन्नुभएको थियो। त्यसैले जबसम्म संसारमा पाप पसेन, पर पाप प्रवेश गरेन, मानिस चाहिँ परमेश्वर जस्तै शुद्ध, पवित्र, निष्कलङ्क, असल कुरा सोच्न सक्ने भएका व्यक्ति थिए। जुन दिन परमेश्वरले भन्नुभएको थियो उत्पत्ति 2:17 अध्याय 17 पदमा, जुन दिन तिमीले भलो र बुरोको ज्ञान दिने रुखको फल खान्छौ त्यही दिन तिमीहरू मर्छौ, अवश्य मर्छौ भनेर भन्नुभएको थियो। उत्पत्ति 2:17 पदलाई कृपया पढिदिनु।
तर असल र खराबको ज्ञानको रुखबाट तिमीले नखानु, किनकि जुन दिन तिमीले त्यसबाट खानेछौ त्यही दिन तिमी निश्चय मर्नेछौ।
अनि यहाँनिर एउटा मानव जीवनमा, मनुष्यको इतिहासमा एउटा ठुलो एउटा डरलाग्दो क्षति भएको कुरा हामी यहाँ पाउँदछौँ। उत्पत्तिमै आज मृत्यु मानिसको जीवनमा प्रवेश गरेको छ। त्यही भएर मान्छे संसारमा चाहे तपाईँ जुनसुकै धर्म कर्ममा जन्मनुहोस्, चाहे जुनसुकै सम्प्रदायमा तपाईँ किन नजन्मनुहोस्, चाहे जुनसुकै देशमा तपाईँ किन नजन्मनुहोस्, मान्छे पापमा जन्मन्छ। पापको कारणले मान्छेलाई अशान्ति हुन्छ, पापको कारणले मान्छेले सुसाइड गर्छ, किनभने पापबाट कोही छुटकारा पाउन सक्दैन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले यहाँ जुत्ता लगाउनु भएको छ, तपाईँले यहाँ ज्याकेटहरू लाउनु भएको छ, तपाईँको हातमा मोबाइल फोन छ, तपाईँको हातमा घडी छ, त्यसको आफ्नो ब्रान्ड छ। आज त्यसको तपाईँले लगाएको ज्याकेटको पछाडि हेर्नुभयो भने त्यसको ट्याग छ, त्यसको ब्रान्ड हो। त्यस्तै जब मान्छे संसारमा जन्मिन्छ, मान्छेले पनि एउटा ब्रान्ड लिएर जन्मिन्छ, मान्छेले एउटा ट्याग लिएर जन्मिन्छ। त्यो ट्याग हो पापको ज्याला हो, त्यो पाप हो। पापबाट कसैले पनि छुटकारा दिन सक्दैन। पापको रोगले गर्दा हामी ग्रस्त भएका छौँ। पापको रोगबाट हामीलाई छुटकारा दिनको लागि कसैले पनि हामीलाई यो उन्मुक्त गर्न हामीलाई सक्दैन। तर प्रभुको स्तुति होस्, परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। परमेश्वरले हामीलाई मानिस जातिलाई मानिससँग परमेश्वर बस्न चाहनु भएको हुनाले, परमेश्वरले मानिसलाई अति प्रेम गर्नुभएको हुनाले परमेश्वरले फेरि आज तपाईँ र मलाई पापबाट उन्मुक्त गर्नका लागि, पापबाट छुटकारा दिनका लागि परमेश्वरले बन्दोबस्त गर्नुभयो। त्यसैले पावल प्रेरित प्रभुको दासले भन्छ, पहिलो तिमोथीको किताब 1 अध्यायको 15 पदमा प्रभु येशू ख्रीष्ट संसारमा जन्मनुभयो। पढिदिनुहोस् पहिलो तिमोथी 1:15 पदमा।
यो विश्वासयोग्य र हरेक प्रकारले ग्रहणयोग्य वचन हो।
यो विश्वासयोग्य र हर प्रकारले ग्रहणयोग्य वचन हो।
ख्रीष्ट येशू पापीहरूलाई मुक्ति दिन
प्रभु येशू ख्रीष्ट पापीहरूलाई मुक्ति दिनका लागि
संसारमा आउनुभयो, जसमध्ये मुख्य म नै हुँ।
संसारमा आउनुभयो। प्रभु येशू ख्रीष्ट चाहिँ संसारमा एउटा बालकको रूप लिएर जन्मनुभयो। स्वयं सृष्टिकर्ता परमेश्वर जसले माटोबाट तपाईँहरू मलाई बनाउनु भयो, उहाँ चाहिँ पृथ्वीमा, उहाँ चाहिँ बालकको रूपमा एउटा ह्युमन बडीमा, एउटा ह्युमन फर्ममा उहाँ चाहिँ जन्मनुभयो। अनि परमेश्वरले त्यो पापलाई आज क्षमा गर्नका लागि कलवरीको क्रुसमा उहाँ मर्नुभयो, रगत बगाउनु भयो। त्यो रगतमा मात्र आज मनुष्य जातिको पापको क्षमा छ। प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नु मात्र भएन, उहाँ गाडिनु भयो, उहाँ बौरिएर फेरि उठ्नुभयो अनि 40 दिनसम्म पृथ्वीमा बसेर फेरि स्वर्गारोहण हुनुभयो। फेरि एक दिन स्वर्गबाट परमेश्वर फेरि वापस उहाँ आइरहनु भएको छ। सो प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज मानिसको चाहिँ यो दशा छ, किनभने त्यो पापले कमाएको ज्याला चाहिँ मृत्यु हो। त्यसैले आज यो मृत्युलाई सामना गर्नु परिरहेको छ। यो चाहिँ तपाईँहरू मेरो प्रत्येकको एक दिन भाग हो। हुन सक्छ next person it could be me, it could be one of you. यो आज अर्को व्यक्ति आज तपाईँ पनि हुन सक्नुहुन्छ, म पनि हुन सक्छु। यो मृत्युबाट कोहीले पनि आज छुटकारा दिन सक्दैन। तर प्रभु येशू ख्रीष्ट जो संसारमा जन्मिनु भयो, पापको ज्याला मृत्युलाई, पापको ज्याला मृत्यु हामीले कमाएको थियौँ। रोमीको किताब 6 अध्यायको 23 पदमा यो कुरा लेखिएको छ। रोमी 6:23 पद,
किनकि पापको ज्याला मृत्यु हो,
किनकि पापको ज्याला मृत्यु हो,
तर परमेश्वरको अनुग्रहको दान चाहिँ
परमेश्वरको अनुग्रहको दान चाहिँ
हाम्रा प्रभु येशू ख्रीष्टमा
हाम्रा येशू ख्रीष्टमा
अनन्त जीवन हो।
हो। प्रभु येशू ख्रीष्टले अनन्त जीवन, अजमरी जीवन, कहिले नमर्ने जीवन प्रभु येशू ख्रीष्टले स्वर्गबाट लिएर आउनुभयो। आज जस कसैले त्यो प्रभु येशू ख्रीष्टलाई चिनेको छैन, ऊ चाहिँ एक दिन चाहिँ नरकमा, एक दिन ऊ परमेश्वरको अगाडि न्यायमा उभिनुपर्छ अनि ऊ आफै स्वयं सृष्टिकर्ताको अगाडि लज्जित हुँदै तोकिएको ठाउँमा जानुपर्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज परमेश्वरले यो अनन्त जीवन लिएर आउनुभयो। यूहन्नाको किताब 17 अध्यायको 3 पदमा हामी पढ्छौँ, प्रभु येशू ख्रीष्टलाई चिन्नु नै अनन्त जीवन हो भनिकन बताएको छ।
अनि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई
तपाईँ सत्य परमेश्वरलाई
र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई
तपाईँले पठाउनु भएको, यानि कि स्वर्गबाट पठाइएको येशू ख्रीष्टलाई चिनुन्।
चिनुन्। अनन्त जीवन यही हो।
हो, प्रभु येशू ख्रीष्टलाई तपाईँले चिन्नु भएको छैन भने आज चिन्नुपर्छ, तपाईँले अनन्त जीवन प्राप्त गर्नुपर्छ। एक दिन हाम्रो दाजु हर्कजङले, उनको छोराले भन्दै थिए, ब्रुनाईमा जीआरयूमा उहाँले नोकरी गर्दा गर्दै प्रभु येशू ख्रीष्टलाई चिन्नुभयो, अनन्त जीवन पाउनुभयो। अब उहाँले यो शरीरमा मर्नुपर्छ, तर पनि आज त्यो प्रभु येशू ख्रीष्ट जब आउनुहुन्छ बादलको सवारीमा, यूहन्ना सुसमाचार 5 अध्यायको 25 पदमा 24-25 मा लेखेको छ, जसै प्रभुको स्वर उहाँले सुन्नुहुनेछ। यूहन्ना 5 अध्यायको 24-25 पद,
साँचो साँचो म तिमीहरूलाई भन्दछु,
साँचो साँचो म तिमीहरूलाई भन्दछु,
जसले मेरो वचन सुन्छ
जसले मेरो वचन सुन्छ,
र मलाई पठाउनु हुने माथि विश्वास गर्छ,
मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ,
उसँग अनन्त जीवन छ
उसँग अनन्त जीवन छ,
र ऊ न्यायमा पर्ने छैन, तर मृत्युबाट जीवनमा सरिसकेको हुन्छ।
ऊ न्यायमा पर्ने छैन, मृत्युबाट जीवनमा सरिसकेको हुन्छ।
साँचो साँचो म तिमीहरूलाई भन्दछु,
साँचो साँचो म तिमीहरूलाई भन्दछु, त्यो घडी आइरहेको छ संसारमा, अहिले हो, जब मरेकाहरूले अथवा मृतकहरूले
त्यो घडी आइरहेको छ र अहिले नै हो, जब मरेकाहरूले परमेश्वरका पुत्रको स्वर सुन्नेछन्
परमेश्वरका पुत्र प्रभु येशू मसीहको स्वर सुन्नेछन्,
अनि जसले सुन्दछ
अनि जसले सुन्दछन् ती जीवित हुनेछन्।
ती जिउनेछन्।
सो प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज जस कसले प्रभु येशू ख्रीष्टलाई पाएको छैन, जसले प्रभु येशू ख्रीष्टलाई चिन्नु भएको छैन, उनीहरूले परमेश्वरको स्वर सुन्दैन। किनभने उनीहरू आज एउटा पापको, आज त्यो पापको सागरमा उनीहरू सुतिरहेको छ, पापको निन्द्रामा उनीहरू सुतिरहेको छ, उनीहरूले त्यो स्वर सुन्नेवाला छैन। तर तपाईँ र म धन्य हौँ जसले प्रभु येशू ख्रीष्टलाई चिन्यौँ। उहाँ बादलको सवारीमा आउनुहुन्छ, त्यतिखेर हामीले स्वर सुन्छौँ। त्यतिखेर यो दाजुले पनि प्रभु येशूको स्वर सुन्नुहुन्छ। आज भनेको छ, यो जब प्रभु येशू ख्रीष्ट आउनुहुन्छ बादलको सवारीमा, अनि यो पृथ्वीले पनि पृथ्वीको धुलोमा सुतेकाहरूलाई उकेलिदिन्छ। यशैया किताब 26 अध्यायको 19 पदमा यो कुरा बताएको छ। यशैया 26 को 19 पद, यशैया 26 को 19 पद,
तेरा मरेकाहरू जीवित हुनेछन्, मेरो मृत शरीर तिनीहरू फेरि उठ्नेछन्।
मरेकाहरू जीवित हुनेछन्, मेरो मृत शरीर तिनीहरू फेरि उठ्नेछ।
हे धुलोमा बस्नेहरू हो,
ए धुलोमा बस्नेहरू हो, जाग र गीत गाओ,
जाग र गीत गाओ, किनकि तेरो शीत झारपातको शीत झैँ छ,
मेरो शीत झारपातको शीत झैँ पृथ्वीले मरेकाहरूलाई।
अनि पृथ्वीले मरेकाहरूलाई उकालिदिनेछ।
अहिले अब यो दाजुको शरीरलाई हामी रोप्छौँ। यहाँ माथि हुन सक्छ लोनहरू घाँसहरू लगाएको छ, शीतहरू पर्छ, तपाईँले देख्नु भएको छ। यहाँनिर शीत परेको हामीले देख्छौँ, यहाँनिर झार लगाइएको छ। तर दिन आउँछ जब प्रभु येशू ख्रीष्ट बादलको सवारीमा चित्कार सहित स्वर्गदूतको आज उहाँ चाहिँ उपस्थितिमा आउनुहुन्छ, तुरैको आवाजमा आउनुहुन्छ, अनि यो पृथ्वीले तलबाट मरेकाहरूलाई चाहिँ उकेलिदिन्छ। ए पृथ्वीले पनि राख्नेवाला छैन। अनि त्यही कुरा अघि प्रभु दास दाजु पिटर हलले भन्दै थियो, यो शरीर, यो तपाईँहरू मेरो सुन्दर शरीर, तपाईँहरू मेरो यो एकदमै क्रिम लगाएको शरीर, एकदमै दामी दामी ह्यान्डसम शरीर, यो शरीर त केवल अंशहरूको लागि मात्र हो। यो कुरो त अयुबले यो कुरो बुझेको थियो। पुनरुत्थानको बारेमा अयुबलाई यो कुरो थाहा थियो। त्यही भएर अयुबले भन्छ, आज यो शरीर त मेरो अंशको लागि मात्र हो, अब यो शरीर कुहिन थाल्छ, केही समयपछि किरा परेर अंशहरूले खान्छ है। यो चाहिँ अयुबको किताब 19 अध्यायको 25 पदमा यो कुरा लेखेको छ है। पढिदिनुहोस् यो पनि, अयुबको किताब 19 अध्यायको 25 पद।
किनकि म जान्दछु
किनकि म जान्दछु
मेरा उद्धारक जीवित हुनुहुन्छ,
मेरा उद्धारक जीवित हुनुहुन्छ।
अनि पछिल्लो दिनमा
हजुर पछिल्लो दिनमा अथवा त्यो पुनरुत्थानको दिनमा
उहाँ पृथ्वीमाथि उभिनुहुनेछ।
उहाँ पृथ्वीमाथि उभिनु हुनेछ।
अनि औँसाहरूले मेरो छालापछि
औँसाहरूले चाहिँ मेरो सम्पूर्ण शरीरलाई, यो छालाहरूलाई नष्ट गरे तापनि,
यो शरीर नाश गरे तापनि
यो शरीरलाई नाश गरे तापनि
म मेरो शरीरमा परमेश्वरलाई देख्नेछु।
परमेश्वरले हामीलाई अर्को ब्रान्ड न्यू शरीर दिनुहुन्छ। त्यो शरीर अजमरी शरीर, त्यो चाहिँ अमर शरीर जुन कहिले नष्ट हुँदैन, प्रभु येशू ख्रीष्टको अनन्त जीवनको शरीर। प्रभु येशू मसीहले माथिबाट मरेको आत्मा दाजु, हाम्रो दाजु हर्कजौको आत्मालाई लिएर आउनुहुन्छ अनि यहाँ पृथ्वीले अर्को शरीर तयारी गर्छ। पहिलो थेसलोनिकीको किताब 4 अध्याय, पहिलो थेसलोनिकीको किताब 4 अध्याय 14 पद।
पहिलो थेसलोनिकी 4
किनकि येशू मर्नुभयो र फेरि बौरेर उठ्नुभयो भनी
येशू मर्नुभयो र बौरेर उठ्नुभयो भने
हामी विश्वास गर्दछौँ भने
हामी विश्वास गर्दछौँ भने
उसरी नै येशूमा सुतेकाहरूलाई पनि
येशू ख्रीष्टमा सुतेकाहरूलाई पनि
परमेश्वरले उहाँको साथमा ल्याउनु हुनेछ।
प्रभु येशू ख्रीष्टले आज दाजु हर्कजङको आत्मा चाहिँ अहिले प्रभुको उपस्थितिमा गइसकेको छ। त्यसैले हामी रुने कराउने कोही अवस्था छैन। हामी चाहिँ एकदमै खुसी हुनुपर्छ, किनभने बरु नर्कमा जान्छ कोही भने त्यसको लागि रुनुपर्छ। कोही हाम्रो परिवार बाँचेको छैन भने त्यसको लागि रुनुपर्छ। तर आज प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छैन भने, आज कोही मान्छे परिवारमा बाँचेको छैन भने, कोही श्रीमान श्रीमती, छोराछोरी, बाबुआमा प्रभुलाई पाएको छैन भने त्यसको लागि रुनुपर्छ। प्रभुमा सुतेहरूको लागि चाहिँ आनन्द मनाउनुपर्छ, आज खुसी हुनुपर्छ। यदि खुसी हुनुपर्छ भने ती क्रिस्चियनहरूले खुसी हुनुपर्छ, जसको आत्मा चाहिँ प्रभुले बचाउनु भएको छ, जो सदाको लागि इटर्नली सेभ भएको छ, त्यो नष्ट हुँदैन त्यो आत्मा। जब त्यो आत्मा चाहिँ अहिले प्रभु येशू ख्रीष्टको उपस्थितिमा छ, त्यो आत्मालाई प्रभु येशूले लिएर आउनुहुन्छ। पृथ्वीले यहाँ तलबाट यो आत्मालाई पठाइदिन्छ, इभन समुद्रले पनि पठाइदिन्छ भनेको छ प्रकाशको किताब 20 अध्यायको, प्रकाशको किताब 20 अध्यायको 13 पदमा।
अनि समुद्रले त्यसभित्र भएका मरेकाहरूलाई दिइहाल्यो।
अनि समुद्रले पनि त्यसभित्र भएकाहरूलाई दिइहाल्यो,
अनि मृत्यु र नरकले
मृत्यु र नरकले पनि दिइहाल्यो,
तिनीहरूभित्र भएका मरेकाहरूलाई दिइहाले।
तिनीहरू भित्र भएका मरेकाहरूलाई पनि दिइहाल्यो।
अनि तिनीहरूका कामहरू अनुसार
तिनीहरूका कामहरू अनुसार
तिनीहरू हरेकको न्याय गरियो।
तिनीहरू हरेकको न्याय भयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, पृथ्वीले पनि राख्दैन डेड बडीलाई। समुद्रमा भएकोहरू पनि, कति जहाजहरू समुद्रमा डुबेको छ, कति आगोले जलाएर नष्ट भएको छ, सबको आत्मा चाहिँ प्रभुको अगाडि उभिन्छ। तर तपाईँहरू म धन्य हुँ, हाम्रो आत्मा प्रभुले बचाउनु भएको छ, सेक्युर भएको छ। त्यसैले आज जब प्रभु येशू ख्रीष्ट बादलको सवारीमा आत्मा लिएर आउनुहुन्छ, तलबाट चाहिँ आउँछ फेरि त्यही उत्पत्तिको किताब 2 अध्यायको 7 पदमा जस्तै परमेश्वरले जो आत्मा हाल्नु भएको थियो, येशू ख्रीष्टले त्यो आत्मा फेरि यो माटोको शरीरको आत्मा मिलाप गरिदिनुहुन्छ। अनि एउटा परमेश्वरले एउटा नयाँ सृष्टि, एउटा सुन्दर प्रकारको राज्य, 1000 वर्षको राज्य पृथ्वीमा तोक्नु भएको छ। यो पृथ्वीले पनि अहिले आस्था गरिकन त्यो दिनलाई कुरिरहेको छ। 1000 वर्षको राज्यपछि फेरि अनन्तको राज्यमा परमेश्वरले हामीलाई प्रवेश गराउनुहुन्छ। सो प्रभुलाई धन्यवाद छ। हामी भजन सङ्ग्रह 116 अध्यायको 15 पदलाई हामी पढ्छौँ अनि हामी यहाँनिर सक्नेछौँ। भजन सङ्ग्रह 115 को 16 पदलाई कृपया पढिदिनुहोस्।
आकाश र पृथ्वी बनाउनुहुने
भजन सङ्ग्रह 116 को 15 पद।
परमप्रभुको दृष्टिमा
परम प्रभुको दृष्टिमा
उहाँका पवित्र जनहरूको
उहाँका पवित्र जनहरूको
मृत्यु अनमोल छ।
यो मृत्यु अनमोल छ। आज प्रभुका लोकहरू चाहिँ कोही प्रभुमा मर्छ, सुत्छ, उनीहरू भने उनको चाहिँ अनमोल मृत्यु छ। आज यदि यो अनमोल मृत्यु छ भने एउटा अर्को मृत्यु, दुःखदायी मृत्यु पनि छ। दानियलको पुस्तक 12 को 2 पदमा पढिदिनुहोस्। दानियलको पुस्तक 12 को 2 पद, दानियल च्याप्टर 12 verse 2।
अनि पृथ्वीको धुलोमा सुत्नेहरूमध्ये
पृथ्वीको धुलोमा सुत्नेहरूमध्ये धेरैजना,
धेरैजना, कतिजना चाहिँ अनन्त जीवनका निम्ति,
कतिजना चाहिँ अनन्त अनन्तमा प्रवेश गर्छ अनन्त जीवनको निम्ति,
तर कतिजना चाहिँ शर्म र अनन्त घृणाका निम्ति
कतिजना चाहिँ शर्म घृणाको निम्ति, अनन्त त्यो न्यायको लागि, अनन्तको आगोको लागि बिउतनेछन्।
बिउजनेछन्।
प्रभुको स्तुति होस्। हाम्रा दाजु, आदरणीय दाजु, जसले प्रभुलाई विश्वास गर्नुभयो, उहाँले मात्र गरेनन्, तर प्रेरित 16:31 अनुसार उहाँका आयाफन्त परिवार, नालनाता कुटुम्बहरू धेरैले गरे। अनि यो कति सौभाग्यको कुरा हो। त्यसैले अब यो पार्थिव शरीरलाई हामी यहाँ केही समयको लागि, यो ट्रान्जिसन पिरियडको लागि यहाँनिर हामी यहाँलाई रेस्ट गर्न ल्याइरहेका छौँ। यहाँ रेस्टिङ प्लेसमा अब हामी यहाँ रेस्टिङ प्लेसमा राख्छौँ र हामी त्यो जिउँदो आशा प्रभु येशू ख्रीष्ट आउनुहुन्छ। यदि हामी जीवित रह्यौँ भने, प्रभु आइहाल्नु भयो भने हामीले उहाँलाई उछिन्ने छैनौँ, उहाँ पहिला जानुहुन्छ।
अनि हामी जीवित रहेकाहरू फेरि उहाँ सँगसँगै जानेछौँ। प्रभुले हामी सबैलाई आशिष दिएका हुन्। जय मसीह।
अमूल्य छ त्यो मृत्यु परमेश्वरको दृष्टिमा, अनमोल छ धर्मी जन उनकै